दर्शकवृन्द नमस्कार। मार्केट वाचमा स्वागत छ। म समृद्धि रिजाल। आजको कार्यक्रममा हामीसँग शेयर बजार, तरकारी फलफूल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा शेयर बजारको प्रसंग। इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमसका अवसरमा आज सार्वजनिक बिदा परेका कारण नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। धितोपत्र बजार बन्द भएका बेला हामीले शेयर बजार सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। शेयर बजारको पछिल्लो उतार चढाव र लगानी गर्ने अवसरका बारे हामी विभिन्न स्टक कम्पनीमा पुगेका बेला हामीले धितोपत्र व्यवसायीहरूसँग कुराकानी गरेका थियौँ। शेयर बजारको बारे धितोपत्र व्यवसायीहरूको धारणा हेरौँ अबको क्रममा।
सेयर किन्ने भनेको बजार घटेको बेलामा किन्ने हो र गएको वर्षहरू झैँ चाडपर्व सकिसकेपछि केही समय बजारमा सुस्तता आउँदथ्यो र त्यस्तै प्रवृत्ति अहिले पनि भएको छ। समग्रमा हेर्दाखेरि पहिलो क्वार्टरको वित्तीय विवरणहरू जो लिस्टेड कम्पनीहरूले प्रकाशित गर्ने काम प्रकाशित गरिरहेका अनि जस्तो पहिलो क्वार्टरदेखि यो जुन पुस मसान्तसम्म कर्पोरेट एक्सनहरू जस्तो बोनस सेयर, राइट सेयरहरू दिनुपर्ने चिजहरू यो पनि दिइसकिने अवस्था अथवा दिने गरिएको अवस्था, यसले गर्दाखेरि चाहिँ पुससम्म माघसम्म चाहिँ बजार ठुलो गतिले अगाडि नबढेको पहिलाको अनुभव छ र सेम चिज अहिले पनि त्यही भइराखेको छ। त्यसैले गएका विगतका वर्षहरूभन्दा अहिले कुनै नयाँ चिज थप चिजहरू केही पनि भएको छैन। जस्तो कार्तिक मङ्सिरमा पोहोर परार पनि सुनिन्थ्यो, लिक्विडिटी क्रन्चको कुरा सुनिन्थ्यो, यसपालि पनि त्यही कुरा सुन्नमा आएको छ, तर नियामक निकायले भन्नुभएको छ त्यो क्रन्च छैन भनेर। त्यसले गर्दाखेरि अहिले आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, अब चाहिँ यो सकियो नासियो भन्ने पर्ने अवस्थामा केही पनि देख्दिनँ। त्यसैले अघि मैले भनिहालेँ, नयाँ लगानीकर्ताहरू घटेकै बजारमा छिर्ने हो, बढेको बजारमा छिर्ने लगानीकर्ताहरू पक्कै पनि नोक्सानमै पर्नुहुन्छ। बजार बढेपछि घट्छ नै, घटेपछि बढ्छ नै।
हाम्रोमा यो बढी हल्ला हुन्छ अनि डिसिजन मेकिङ पनि अलि अनम्याच्योर्ड हो कि जस्तो लाग्छ कि जस्तो भइरहेको इन्डस्ट्रीमा जस्तो वर्किङ फिल्ड छ त्यसलाई अब ठिक छ ब्रोकरले सर्भिस दिन सकेन भने निरीक्षण गर्नु पर्यो, त्यसलाई कुन मापदण्डमा लानुपर्ने नियम निकाले त्यो गर्नु पर्यो। यदि सर्भिस पुगेन, लाइसेन्सिङले त्यो सङ्ख्या पुगेन भने त्यही इन्डस्ट्रीमा थप्ने हो कि अर्को इन्डस्ट्रीमा लगेर चाहिँ लाइसेन्स दिने, अर्को इन्डस्ट्री भित्राउने भन्छ, त्यो चाहिँ म बुझ्दिनँ कि म धेरै ठाउँमा मैले अब जस्टिफाई पनि खोजेँ तर स्पष्ट चाहिँ जवाब कहीँ पनि आउँदैन। अब ब्याङ्कलाई ल्याएर लाइसेन्स दिने भनेर हल्ला हिँडिरहेछ। अब ब्याङ्कले अब ब्रोकरको पनि लाइसेन्स लिने, उता इन्सुरेन्सको पनि लाइसेन्स लिएको छ क्यारे। अब ब्याङ्कलाई सबै बिजनेस दिने हो भने अब ब्याङ्कले आफ्नो कोर बिजनेस गर्न छोडेर जता प्रफिट हुन्छ उतै लाग्ने भने ब्याङ्कको के अर्थ?
अस्ति जुन बेला 1882 चाहिँ इन्डेक्स पुगेर चाहिँ मार्केट फर्कियो, जति पर्सेन्टले मार्केट फर्किएको छ, कतिपय कम्पनीहरू चाहिँ 10-15% पनि घटेका छैन, कतिपय कम्पनीहरू चाहिँ 50-60% चाहिँ घटिसक्यो। भनेको अब तपाईँले त्यस्ता कम्पनी हेर्नुहोस् जुन कम्पनीहरू चाहिँ घट्ने चान्सेस चाहिँ कम देख्नुहुन्छ र त्यस्ता कम्पनीहरू हेर्नुहोस् जुन कम्पनी चाहिँ आउने दिनमा चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ धेरै डिभिडेन्ड दिन सक्छ, राम्रो डिभिडेन्ड दिन सक्छ। त्यसरी इन्डिभिजुअल कम्पनी एनालाइसिस गरेर चाहिँ किन्ने टाइम हो।
काठमाडौँ बाहिरका लगानीकर्ताहरूलाई मार्केटमा एक्सेस एकदम गाह्रो छ। हामीहरूले अलिअलि काम त गरिरहेछौँ काठमाडौँ बाहिरका लगानीकर्ताका लागि, तर सहज रूपमा काम हुन सकिरहेको छैन। सो डेफिनेटली उनीहरूकै सहरमा गएर काम गर्न पायौँ भने चाहिँ नम्बर अफ इन्भेस्टर्स पनि बढ्छ। सो आजको दिनमा कस्तो भइरहेछ, स्टक मार्केटको बेनिफिट लिने चाहिँ नि काठमाडौँवासी मात्र देखिए, राजधानीका बासिन्दाहरू मात्र देखिए, होइन। सो डेफिनेटली काठमाडौँ बाहिर जान पायो भने चाहिँ नि मार्केटलाई पनि बेनिफिट हुन्छ, मार्केटमा लिक्विडिटी पनि बढेर जान्छ र मार्केटमा सबैको पार्टिसिपेसन र उनीहरूले पाउने बेनिफिट पनि समान रूपमा पुरा देशभरि नै फैलिन सकिन्छ।
सेयर मार्केटलाई इनफ्याक्टमा प्रभाव पार्ने त धेरै कुराहरू हुन्छन्। अहिले अब मेन कुरो कम्पनीको पर्फर्मेन्स हो। अब ब्याङ्क वित्तीय संस्था, ब्याङ्क सबै इन्सुरेन्सहरू सबैको हेर्नु भने इन्सुरेन्सको प्रिमियम हेर्नु भने बढेकै छ, ब्याङ्कको इन्ट्रेस्ट रेभेन्यू मेजर हेर्ने हो त्यो पनि बढेकै छ, लेन्डिङ बढेकै छ, होइन, उनीहरूको सिडी रेसियो अनुसार लेन्डिङ झन् बढेको छ, माइक्रो फाइनेन्सको पनि दायरा बढ्यो। त्यो हिसाबले उनीहरूको पर्फर्मेन्समा त डाउट गर्नुपर्ने ठाउँ देख्दिनँ मैले, होइन। अब प्राइसलाई बेसिक प्रभाव पार्ने कुरा चाहिँ कम्पनीको आफ्नो पर्फर्मेन्स हो, त्यो चाहिँ राम्रो छ। तर त्यसको अलावा कम्पनीको पर्फर्मेन्सलाई मात्रै नहेरेर मार्केटले अरू धेरै कुराहरू पनि प्रभाव पारेका हुन्छन्। अब त्यस्तै पोलिटिकल सिचुएसन भनौँ, पोलिटिकल स्टेबिलिटी भनौँ, क्यापिटल एक्सपेन्डिचरको कुराहरू भयो। जस्तो गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर बढी हुने बित्तिकै के हुन्छ त मार्केटमा लिक्विडिटी आउँछ। मार्केटमा लिक्विडिटी भएपछि अहिले मेन अझै हल्ला भएको धेरै सुनिएको चाहिँ मार्केटमा लिक्विडिटी कम छ, त्यही भएर ब्याङ्कको ब्याज दर बढ्यो, ब्याङ्कको त ब्याज दर बढेपछि सेयर बजार घट्छ भन्ने चाहिँ सबैको मुखमा र सबैले बुझे त्यही हो। तर वास्तवमा अब लिक्विडिटी भनेको त अब मैले लागेको अब बजेट पुस भर्खर आउँदैछ, 6 महिना अझै काम गर्ने ठाउँ छ होइन। 6 महिनासम्म तपाईँ क्यापिटल एक्सपेन्डिचर बढ्यो भने लिक्विडिटी त बजारमा आउँछ नि। त्यो हिसाबले अब लिक्विडिटी भन्ने कुरो 3 महिनामै एकदमै जिरो हुने, 3 महिना बढेर पुरै फालाफाल हुने सिचुएसन होइन। यो 3-6 महिना 9 महिना आउने र जाने यो भइरहेको सिचुएसन हो। त्यस कारणले बजार लङ टर्ममा पोजिटिभै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्य सेक्टरको भन्दा यो सेक्टरको बिजनेसमा 50 करोडको कारोबार पर डे भने त्यसले राज्यलाई गर्ने कन्ट्रिब्युसन सानो चाहिँ होइन। तर हामीले विगत 1-2 महिना अगाडिको अरबको कारोबारलाई हेर्दाखेरि चाहिँ 50% घटेको हो। लगानीकर्ताहरूले पर्खर हेरेको अवस्थामा रहेको कारणले कारोबार मूल्य पनि घटेको र बोनस सेयरहरू सब प्राय कम्पनीहरूका एजिएम भइसकेका र अब पुस मसान्तसम्म प्राय कम्पनी एजिएम पनि भइसक्ने, त्यो भन्नाले अलिकति एजिएम पनि भइसक्यो भनेपछि मैले गर्ने लगानी चाहिँ अब केही समय हेर्छु नि त, मैले बोनस खाइसकेँ भनेपछि त्यो अब केही समय हेरेर लगानी गर्नुपर्छ भन्ने मानसिकता विकास भएको छ। त्यो भएको हुनाले बजारमा अहिलेको मार्केटमा लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न चाहिँ अनुरोध गर्छु म।
शेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले विराटनगर स्थित गुद्रीमा रहेको तरकारी फलफूल बजारमा भइरहेको तरकारी फलफूलको खरिद बिक्रीको जानकारी गराउँदैछौँ। विराटनगरको गुद्री बजारमा यति बेला भारतमा उत्पादित तरकारी फलफूलको बाहुल्यता धेरै छ। विशेष गरी भारतमा उत्पादित बन्दा, भान्टा, सिमी, काँक्रो, क्याप्सिकम लगायतका तरकारीहरू गुद्री बजारमा धेरै मात्रामा आइरहेका छन्। त्यसो त पहाडी जिल्लामा उत्पादित तरकारी फलफूल र स्थानीय उत्पादन पनि सो बजारमा भित्रिरहेको छ। कस्तो छ त गुद्री बजारमा तरकारी फलफूलको बजार अवस्था? लागौं विराटनगरको गुद्री बजारतर्फ।
अहिले मन्दाको सिजन हो। अहिले पुसमा अलिक घर घरबाट तरकारी पाउँछ, त्यस भएर अलिक व्यापार मन्दा नै छ।
कति प्रतिशत जति मन्दी भयो होला?
अहिले 50% मन्दा छ। अहिले सबै कुराको भाउ सस्तो छ। फुलकाउलीको दाम आज 16 देखि 20 रुपियाँ किलोसम्म बिक्यो होलसेलमा। जस्तो क्वालिटी हुन्छ त्यस्तो दाम हुन्छ। बन्दाकोपी 20 रुपियाँ 22 रुपियाँ बिक्यो होलसेलमा। यो बन्दाकोपी भनेको देवानगञ्ज, इनरवा अनि नयाँ बजार, कटहरी यी गाउँबाट आउँछ। खोर्सानी इन्डियाबाट आउँदैछ र अहिले लोकल मात्रामा पनि निस्किराखेको छ। इन्डियाबाट 75% भन्नु पर्यो खोर्सानीको लागि चाहिँ, 25% मात्रै हाम्रो नेपालको उत्पादन छ अहिले। नेपालको खोर्सानी अलिक पिरो कम हुन्छ, 30-32 को दाम छ। इन्डियाको चाहिँ अलिक पिरो बढी छ, 40 रुपियाँ किलो बिक्छ। लसुन 200 रुपियाँ किलो छ अहिले इन्डियन लसुन लोकलमा, चाइनिज 350। प्याजको भाउ 20 रुपियाँ कि 25 रुपियाँ किलोसम्म छ। आलु 16 रुपियाँ 12 रुपियाँ होलसेलमा हाम्रो 12 देखि 16सम्म छ। रातो 16-17, सेतो 12-13। मुला आज 8 रुपियाँ किलो बिक्यो होलसेलमा। गाजर 40 देखि 50, पहाडबाट पनि आउँछ र इन्डियाबाट पनि आउँछ। रातो गाजर इन्डियाबाट आउँछ, पहेँलो गाजर पहाडबाट आउँछ। अहिले लोकल गाजरको बेला भए पनि अहिले निस्किराखेको छैन। सिमीहरू पनि बाहिरबाट आउँदैछ, अहिले लोकल आम्दानी छैन। अब जाँतेबाट निस्किन्छ घिउ सिमी, त्यसको 2-4 दिन अझै टाइम छ। त्यही 60 रुपियाँ किलो 70 रुपियाँ किलोको पोजिसन छ। करेला 70 रुपियाँ किलो हामी होलसेलमा बेच्दैछौँ। भिन्डी 70 रुपियाँ 65 रुपियाँ होलसेलमा बेच्दैछौँ। लौकाको आम्दानी कम छ, 20 रुपियाँ 25 रुपियाँ गोटाको हिसाबले बिक्री हुन्छ। जाडोको महिनामा कम लौका निस्किन्छ। फर्सीहरूको अहिले आम्दानी छैन। सब्जी प्रशस्त छ, त्यति खाना पनि मान्छेले इच्छुक गर्दैन अहिले, त्यसकारण कम आइराखेको छ फर्सीहरू। सागपातको आम्दानी ठिकठिकै छ। रायो साग 16 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ होलसेलमा हामी बेच्दैछौँ।
अब हेरौँ कालीमाटी फलफूल तथा तरकारी बजारमा आइतबार कायम भएको यो तरकारीको थोक मूल्य। हामीसँग प्रडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष segment product of the day तर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्दछौँ। आज हामी तपाईँलाई चिसो मौसममा धेरै उपयोग हुने बुटको व्यापार अवस्था देखाउँदैछौँ। चिसो बढेकाले बजारमा यति बेला विभिन्न बुट तथा जुत्ताको व्यापार बढिरहेको छ। खुट्टालाई न्यानो पार्न चिसोमा यस्ता बुट तथा जुत्ताहरू विभिन्न आकार र ब्रान्डका आइरहेका छन्। सस्तोदेखि महँगो मूल्य पर्ने विभिन्न बुट तथा जुत्ताहरूको व्यापार अवस्था कस्तो छ त, हेरौँ आजको प्रडक्ट अफ the डेमा।
बच्चाको सबै स्कुल जुत्ताहरूदेखि लिएर बच्चाको स्कुल जुत्ता, स्पोर्ट जुत्ताहरू, पार्टी सुजहरू, सबै बुटहरू अहिलेको जुन मार्केटले जस्तो खोजेको छ त्यस्तै त्यस्तै मार्केटले चाहे जस्तो जुत्ताहरू बनाएको छु। अहिले अब जाडोको सिजन छ, जाडोको सिजनको कारणले गर्दाखेरि बुट जुत्ताहरू नै अलिक बेसी जान्छन् र स्कुल जुत्ताहरू बेसी छ। लगभग अहिले 109वटा मोडलहरू निस्केका छन्। निस्किन चाहिँ 109वटा मोडलमा कुनै अब पुराना पनि भए, कुनै अब नयाँ थपिँदै पनि छन्। लगभग अहिले मसँग त्यही हो 50 देखि 60वटा मोडल चाहिँ रनिङ भइरहेछ, चलिरहेछ। र मेटेरियल भनेको चाहिँ दोस्रो मुलुक नै हो, सबै इन्डिया र चाइनाबाट मात्रै आयात हुन्छ। अनि उहाँबाट र मेटेरियलहरू सबै चाइना र इन्डियाबाट आउँछ र नेपालमा चाहिँ हामीले त्यसलाई चाहिँ अब कटिङ गरेर त्यसलाई डिजाइन गरेर बनाउने काम गर्छौँ। बुटमा सबै लेदरका, साबरको लेदरको जुत्ताहरू चाहिँ बढी बिक्री भइरहेछ र यसमा चाहिँ एकदम नरम पनि, आरामदायी भएको हिसाबले पनि सबभन्दा बेसी चाहिँ बुट जुत्ताहरू नै बिक्री भएको छ। बुटको हामीसँग 1150देखि लिएर चाहिँ 3450 रुपियाँसम्मको चाहिँ छ अहिलेसम्म। सरदरमा एभरेजमा त्यही हो, कुनै अब 3450को पनि बिक्री भइरहेछ। अहिले चाहिँ 3450 मूल्य पर्ने चाहिँ तपाईँको यो सुडानहरूतिर जाने आर्मीको जुन चाहिँ शान्ति सेना जानेहरूको लागि भनेर चाहिँ विशेष गरी हामीले चाहिँ एउटा बुट जुत्ता निकालेका छौँ र वा टिक्न पनि राम्रै टिक्छ, अगाडिपट्टि स्टिल राखेको हुन्छ, सोलहरू पनि त्यत्तिकै मजबुत छ। विशेष गरी यो त्यही नेपाली सेनाको लागि भनेर निकालेको बुटहरू नै अलि बेसी गइरहेको छ। जुत्ता किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यस्तो छ कि तपाईँको जुत्ता सबै जुत्ताहरू हेर्दाखेरि लेदर जस्तो देखिन्छ, जस्तै अब तपाईँको सबै पहेँलो धातु सुन हुँदैन भने जस्तै सबै अब कालो हुँदैमा लेदर हुँदैनन्। लेदरमा चाहिँ चिन्नुपर्ने तपाईँको लेदर हो कि होइन भनेर चाहिँ राम्रोसँग चिन्नलाई त्यसलाई चाहिँ त्यसको चाहिँ भित्री भागदेखि लिएर भित्री भाग हेर्नुपर्ने हुन्छ। भित्री भाग हेर्दाखेरि भुवा जस्तो आएको छ भने त्यो रेक्जिन हो र चाहिँ भित्री भागमा पनि तपाईँको लेदर जस्तै छाला जस्तै देखिन्छ त्यसमा चाहिँ, र अनि हेर्दा पनि मजबुत। र हामीले चाहिँ के गरिरहेका छौँ भनेदेखि एक जोडी जुत्ता बेचेर हामीलाई चाहिँ हुँदैन, जुनसुकै कस्टमरलाई पनि यो बलियो छ, यो राम्रो छ, यो एकचोटि प्रयोग गरेर हेर्नुहोस् भनेर चाहिँ हामीले राम्रै जुत्ताहरू नै कस्टमरलाई बेचिरहेछौँ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ आइतबारको सुन चाँदीको मूल्यको जानकारीको। आइतबार नेपाली बजारमा छापावाल सुन तोलामा 52,000 र तेजाबी सुन 51,750 रुपैयाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी तोलामा 750 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। अबको क्रममा हेरौं आइतबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई अवश्य सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुनेछ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।